हामी निरन्तर साबिक नागार्जुन साहित्यिक प्रतिष्ठान र अहिले नागार्जुन वाङमय प्रतिष्ठान निरन्तर रूपमा सुप्रभात काव्यगोष्ठी सञ्चालनमा छ। विभिन्न गतिविधिहरू गर्दै कहिले स्रष्टा विशेष, कृति विशेष, जन्म जयन्ती विशेष, योभन्दा अगाडि हामीले दाहाल यज्ञनिधिको 14औं अभियानसँग जोडेर उहाँको जन्म जयन्तीलाई विशेष रूपमा सम्पन्न गरेका छौँ र प्रत्येक वर्ष त्यसलाई निरन्तरता दिने भनेर भाउजू सुधा दाहालसँगको समन्वयमा उहाँको आर्थिक सहयोग समेतमा चाहिँ हामीले सञ्चालन सम्पन्न गरिसकेका छौँ। त्यसलाई निरन्तरता दिने नै छौँ र उहाँले छुट्टै अक्षय कोष पनि निर्माण गर्नुभएको छ रु 1 लाखको, र अरू पनि म थप सहयोग गर्नेछु भनेर भन्नुभएको छ। र उहाँको अलिकति मुद्दा मामिला दाहालको दैलोमा समस्या भएको कारणले त्यहाँ कार्यालय राख्नको लागि यशोदाजी हाम्रो प्रकाशजीले पहल गर्नुभएको थियो। त्यो मुद्दा मामिलाको कारणले त्यहाँ अलिकति मिलाएको थिएन, अब त्यो सकिसकेको छ। म माथि हाम्रो संस्थानको लागि पनि र दाहाल यज्ञनिधिसँग जोडिएको अभियानको लागि पनि र सायद नागार्जुनसम्मलाई पनि कार्यालय हुने गरी माथि बनाउने कि भनेर भन्नुभएको थियो। अब अहिले निरन्तर 2 वर्ष, अब तेस्रो वर्ष छ, त्यस 3 वर्षदेखि लगातार इजिओए बचत तथा ऋण सहकारी संस्थाले यो कार्यालय कार्यक्रम हुँदाको बखत र हाम्रो सम्पत्ति भनेको यही दराज र यहाँ केही सामग्रीहरू त्यहाँ छ, त्यो राख्ने कार्यालयको रूपमा चाहिँ निःशुल्क प्रदान गरेको छ। इजिओ बचत तथा ऋण सहकारी संस्थालाई हामी साधारण सभामा आभार व्यक्त गर्ने नै छौँ। अब कार्यक्रम हामी 10:30 भनेर 11 बजीसम्म सुरु गरिसक्ने, किनकि हाम्रो थोरै हामीले प्राप्त गरेकै छौँ। यसै गरी दीनदयाल रेग्मी सर हुनुहुन्छ, यसै गरी रामदेव पाण्डे सर हुनुहुन्छ, यसै गरी हाम्रो कार्य समितिका सदस्य एवं पार्षद के अरे सरी प्राज्ञ चेतना धमला, हाम्रो संस्थाका निवर्तमान अध्यक्ष प्रकाश सुरुवाल हुनुहुन्छ, यादव थपलियाको जीवनसङ्गी साथी गङ्गा खतिवडा, नानीहरू छोरीहरू लगायत हामी र यहाँ मैले छुट्याएँ हाम्रो संस्थापक अध्यक्ष बैरागीज्यू र हामी कार्य समितिका सम्पूर्ण साथी लगायत सम्पूर्ण उपस्थित यहाँ छँदैछौँ। मैले स्वागत गरेँ र प्रत्येक कार्यक्रममा बनेपाबाट पनि आएर छायाङ्कन गर्ने, समाचार सम्प्रेषण गर्ने काममा दिनेश खरेलज्यू निरन्तर लागिरहनु भएको छ। उहाँलाई नागार्जुन वाङमय प्रतिष्ठान आभार व्यक्त गर्दछ।